प्राधिकरणमा धेरै बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म 9 बजीसम्म पनि काम गरेर धेरै मिटिङहरू चाहिँ कन्डक्ट गरेर धेरै पदपूर्ति लगायत यी धेरै तमाम कुराहरू छन्। यहाँ नियमपूर्वक जुन मिटिङ राखिन्छ, मिटिङ भन्दा यति बुझ्यो रे भनेर भन्दै हिँड्ने, कति बुझ्यो भन्ने कुरा हाम्रो अडिटले हेरेको छ। विद्युत प्राधिकरणभित्र ट्रान्सपरेन्ट छ, सबै चिज ट्रान्सपरेन्ट छ। एउटा अनर्गल प्रचार गर्दै विद्युत प्राधिकरणले कुत उठायो, अकुत कमायो भन्ने पत्रकार केही मिडियामा पनि आए। यो विषय छानबिन गर्नुपर्छ भने सम्बन्धित निकायले छानबिन गर्छ, तर व्यक्तिगत आक्षेप लाग्ने हिसाबले जुन हिसाबले आएको छ त्यो कुनै विगतका जुन मान्छेहरू छन् कसैको निर्देशनमा यो कुराहरू भइरहेको भन्ने हामीले बुझेका छौँ। र यसको छानबिन विद्युत प्राधिकरणभित्र पनि को को संलग्न छ भन्ने कुरा यसको गहिरो अध्ययन हामी गरिरहेका छौँ। विद्युत प्राधिकरणको एमडीले 60 लाख त भत्तै बुझ्यो रे। 60 लाख भत्ता बुझ्ने प्राधिकरणको एमडी त भाग्यमानी नै हुनुपर्छ। 60 लाख भत्ता भनेको कतिवटा मिटिङ राख्नुभयो? मिटिङ भत्ता अनि हिसाब गरेर 13वटा दिनमा मिटिङ राख्यो अरे, भत्ता बुझ्यो। यस्ता विषय पनि आए। सम्भव छ यो कुरा? विद्युत प्राधिकरणको एमडी सरकारसँग एउटा कार्य सम्पादन करार गरेर आएको छ। कार्य सम्पादन करारमा यति प्रतिशत प्रगति गर्यो भने यति इन्सेन्टिभ दिने भन्ने छ। इन्सेन्टिभ भनेको विद्युत प्राधिकरणलाई एमडीलाई दिने जुन करार अन्तर्गतको इन्सेन्टिभ भत्ता बुझ्नु भन्नुभयो। विद्युत प्राधिकरणमा मिटिङ हुन्छ, बोर्ड मिटिङ हुन्छ। म यो तपाईँको यो हाम्रो बढुवा सिफारिस समितिको चेयरम्यान पनि हो। बढुवा सिफारिस समितिमा मिटिङ हुन्छ, मिटिङहरू दिनका दिन हुन्छ, धेरै बिहान बेलुका पनि राख्नुपर्ने हुन्छ। मिटिङ भत्ता पनि केही बुझेका छौँ। तर जुन हिसाबले 60 लाख भन्नुभयो अनि कर तिरेर लिगल्ली लिएको जुन विनियमले दिएको व्यवस्था, बोर्डले चाहिँ दिएको जुन के अरे पास गरेको व्यवस्था अनुसारको मैले डिटेलमा हेरेँ, 60 लाखै हो कि क्या हो भनेर। मैले पनि कति भत्ता बुझ्यो भनेर मलाई थाहा हुँदैन। मिटिङ हुन्छ तर भत्ता एकैचोटि आउँछ। मैले मिटिङ भत्ता भनेर विद्युत प्राधिकरणभित्र जति पनि मिटिङ हुन्छ सबै हेर्दाखेरि मैले टोटलमा करिब 6 लाख रुपियाँ बुझेको रहेछ ट्याक्स काटेर, त्यसलाई 60 लाख बनाइदिनु भयो। पर्सनल उसमा चाहिँ आक्षेप लगाउने काम जुन भइरहेछ त्यो राम्रो भइरहेछ छैन भन्ने हिसाबले मैले भनेको हुँ। र हाम्रा साथीहरू रात दिन खटेका छन्। मिटिङ भत्ता नियमपूर्वकको मिटिङ भत्ता उहाँहरूले पनि बुझ्नु भएको छ र त्यो हाम्रो ट्रान्सपरेन्ट छ। यो कुनै कुरामा सत्यता छैन। जुन हिसाबले गलत प्रचारहरू गरिएको छ त्यो सरासर झुटा छ। यो यस्ता झुटा प्रचारको पछाडि पत्रकार साथीहरू नलागिदिनु हुन र यहाँहरूले वास्तवमा त्यो त्यसरी लेखेको पनि छैन भनेर म अनुरोध गर्दछु। विद्युत प्राधिकरणमा आधिकारिक भन्ने सकिसक्यो। मैले अस्ति फागुन 18 गते चुनाव गरौँ भन्दाखेरि कसैले मान्नु भएन, उहाँहरूले चुनाव सार्नुभयो। ठिक छ, चुनाव सारौँ, फागुन 18 गतेसम्मको आधिकारिकलाई अब म आधिकारिक मान्दिनँ, कोही पनि आधिकारिक छैन। अब चुनावले जो आउँछ त्यही आधिकारिक हो। र विद्युत प्राधिकरणको 5 तहको मान्छे यो साँडे जस्तो बोल्दै हिँड्न पाउँदैन। मैले स्पष्टीकरण सोधेको छु।
यो अराजकताको पराकाष्ठा भयो। विद्युत प्राधिकरण हिजो किन घाटामा गयो भन्ने कुरा यस्तै मान्छेहरूको पछाडि सयौँ चाहिँ त्यस्तै मान्छेहरूका झुन्डा थिए। विद्युत प्राधिकरणको एमडीले केही गर्न सक्दैन थियो। विद्युत प्राधिकरणको एमडी एउटा कठपुतली, सबै सेन्ट्रलाइज पावर सेन्टर, आज केही गर्न नपाएपछि जुन छटपटिएको छ त्यो छटपटाहटको जुन अभिव्यक्ति दिएर हिँड्नु भएको छ त्यो स्थिति आज देखिन्छ। त्यो भएको हुनाले जसलाई कारवाही भएको छ, सम्बन्धित जो जो विद्युत प्राधिकरणमा कारवाही गरिन्छ यी ठुला भन्नेहरूको नजिकका छन् र प्राधिकरण कसरी माथि जान्छ? प्राधिकरण करिब करिब 10% लसमा हामी घटायौँ, प्राधिकरणलाई नाफामा ल्यायौँ, प्राधिकरणले राम्रो गरिरहेछ भन्ने कसैले किन पच्दैन? पब्लिकले बाहिरबाट सबैले प्राधिकरण राम्रो भनिरहेछ। आज प्राधिकरणका आधिकारिक भन्ने मान्छेहरू प्राधिकरणभित्र लुट छ, प्राधिकरण खत्तम छ, प्राधिकरण ध्वस्त भयो भन्दै हिँड्ने। हिजो ध्वस्त त बनाइसकेका थियौँ, जुन बच्यो ध्वस्त बनाउन नपाएपछि भन्दै हिँड्ने। प्राधिकरण त समाप्त भइसकेको थियो त। प्राधिकरणका कर्मचारीले गलत हिसाबले ब्रिफिङ गर्दै हिँड्ने र विद्युत प्राधिकरणमा कुनै पनि त्यस्ता हरकत अगाडि बढ्न दिनेवाला छैन।